बच्चा पाइसकेपछि यति धेरै रोएँ कि मलाई म्याडम र बाउले चाहिँ किन रोएको, त्यसरी नरो, तिमीलाई हामी साथ दिन्छु नि, तिमी हाम्रो परिवारको मान्छे हो नि।
दर्शकबिन, कुवेतबाट नेपाली चेलीले यस्तो एउटा आग्रह गर्दै हुन्छ जो कि आफूले आँखाभरि आँसु पार्दै यसरी सन्देश पनि दिनुभएको छ र उहाँको यो भिडियोले के जनाउँछ भने हामी सतर्कता अपनाउनु पर्छ है, हाम्रो ड्युटी टाइममा ड्युटीलाई प्राथमिकता दिनुपर्छ भन्ने खालको एउटा सन्देश पनि दिनुभएको छ। उहाँको यो शब्द, अन्तिमका शब्दहरूले साँच्चै मेरो हृदय छ्याछ्या भएको छ। एकैछिन सुनौ न है।
भगवान्सँग सधैँ यही नै प्रार्थना गर्छु, 2 वर्षसम्म चाहिँ मलाई बचाइदिनु, किनभने आज समेत म 3 चोटि बचिसक्यो। पहिला हात काट्यो, 6 टाँगो लगायो, पछि टाउको फुट्यो, 5 टाँगो लगायो। आज बच्चा खेल्ने ठाउँमा उता खोलामा गएको थियो घुम्नलाई, अनि त्यो बेलामा चाहिँ म्याडमले आइसक्रिम लिएर आएको रहेछ, बाउ चाहिँदा भनेर बाउले लिएर आएको रहेछ। म्याडम हामी सबै सँगै थियौँ, अनि आइसक्रिम खाऊँ भनेर भन्नुभयो। अनि सबै एकै ठाउँमा हामी परिवारै 5जना परिवारै बसेर खायौँ। कुकुर थियो छेउमा, त्यो कुकुर पनि खेलिरहेको थियो बच्चा। अनि त्यो कुकुर कतिखेर गयो थाहा नै छैन, बच्चा कतिखेर गयो थाहा नै छैन, आइसक्रिम खाँदा खाँदा। अनि कसैले पनि मोबाइल नहेर्नु होला, म फुत्त मोबाइल निकालेर फेसबुक मात्र खोलेको थियो। अनि त्यो बेलामा बच्चा कुन ठाउँमा गयो भन्ने थाहा छैन। यति धेरै रोएँ, यति धेरै मासु काम्यो, फाँसी दिन्छ कि भनेर।
ओहो,
अहिले चाहिँ मासु कामेको छैन, अहिले चाहिँ हटिसक्यो। बाबु आमाले केही नै भन्ने, त्यसरी बच्चा हराउँदाखेरि अरू नबुझ्ने साउसाउने भए कति धेरै गाली गर्थ्यो होला, कति धेरै पिट्थ्यो होला, केही नै भन्नु भएन।
हो नि,
त्यही भएर भगवान्सँग प्रार्थना गर्छु, मलाई 2 वर्ष चाहिँ जसरी नै बचाइदिनु, किनभने म धेरै पल पल बाँचेको मान्छे हो, धेरै दुःख पाएको मान्छे हो। त्यही भएर नि 1-2 वर्षसम्म चाहिँ तपाईँले धेरै रक्षा गरिदिनु होला। सधैँमा मेरो जस्तो म्याडमहरू अनि बाउहरू सबैले भेटोस्, मैले जति दुःख अरू कसैले पनि नपाओस् र मेरो जस्तो बुझ्ने नेपाली दिदीबहिनीहरूले पनि पाओस्।
सही काम गर्दै जानुहोस्, पक्कै रक्षा गर्छ।
अहिलेसम्म गाली गर्नु भएको छैन, केही नै भन्नु भएन। म गाडीमा यति धेरै रोएँ कि है, बच्चा पाइसकेपछि यति धेरै रोएँ कि मलाई म्याडम र बाउले चाहिँ किन रोएको, त्यसरी नरो, तिमीलाई हामी साथ दिन्छु नि, तिमी हाम्रो परिवारको मान्छे हो नि, किन रोएको नरो भनेर यति धेरै फकाउनु भयो, यति धेरै साथ दिनुभयो है।
अब सुन्नु है। वाह।
भगवान्सँग सधैँभरि यही प्रार्थना गर्छु। त्यही भएर मेरो जस्तो सबैजनाले गल्ती नगर्नु, मोबाइल नछुनु होला बच्चा खेलाउन नजाँदाखेरि चाहिँ है। सकेसम्म बच्चा हेर्नलाई चाहिँ कोही पनि नआउनु।
दर्शकबिन सुनिसक्नुभयो होइन, उहाँको एउटा एकदमै साधारण भनाइहरू छन् होइन, एकदमै सिम्पल तरिकाले भन्नुभएको छ। तर वास्तवमा यसमा के चाहिँ मैले बुझाउनु खोजेको छु भने उहाँले भन्नुभएको छ नि, जस्तो हामी ड्युटी गर्दाखेरि विशेष गरेर नानी बच्चाहरूको हेर्ने ड्युटी छ भने मोबाइल नचलाउनु होला। यदि मोबाइल चलाए पनि त्यो नानी बाबुहरूलाई चाहिँ सुताइसकेपछि हेर्नुहोला होइन। सानो मिस्टेकले कति ठुलो सजाय मिल्छ। तर धन्न उहाँ चेलीको चाहिँ साउ साउनी राम्रो हुनुहुँदो रहेछ र उहाँलाई मानसिक टर्चरहरू दिएन होइन। यदि त्यही ठाउँमा त्यस्तै खालको अलिकति खराब साउ साउनी अबुझ थिए भने कति धेरै अब पिटाइ खान्थ्यो होला, टर्चर दिन्थ्यो होला होइन, जेल पनि हाल्थ्यो होला। तर उहाँ चेलीलाई चाहिँ उहाँको साउ साउनीले चाहिँ एकदमै माया गर्नुभएको रहेछ। त्यो राम्ररी काम गर्नुहोला तपाईँहरू चेलीहरू होइन। र विशेष गरेर उहाँले के भन्नुभएको छ भने विदेश आउँदाखेरि बच्चा हेर्ने काममा सकेसम्म नआउनुहोला र यदि आइहाल्नुहुन्छ भने पनि मेरै जस्तो साउ साउनी मिलोस् भनेर चाहिँ नि उहाँले एउटा सन्देश अनि कामना पनि गर्नुभएको छ होइन। र म यो अनुरोध पनि गर्न चाहन्छु दिदीबहिनीहरू होइन, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर घरमा काम गर्नुहुने चेलीबेटीहरू, तपाईँहरूको एकदमै ठुलो जिम्मेवारी हुन्छ। सबैको हुन त आफ्नो आफ्नो काममा आफ्नो आफ्नो रिक्स जिम्मेवारी हुन्छ, तर अझै पनि यो घरको काममा चाहिँ त्यो नानी बच्चाहरू हेर्नको लागि एकदमै ठुलो रिक्स हुन्छ। कति बेला लड्यो होइन, अब हात खुट्टा भाँच्यो भने पनि कति अब त्यहाँ कति चाहिँ नि तपाईँहरूलाई चाहिँ गाह्रो हुन्छ होइन। अचानक झऱ्यो लड्यो अब अनेक हुन्छ नि त, जे पनि हुनसक्छ। त्यो भएर यो एकदमै संवेदनशील काम रहेको छ नानी बच्चाहरू हेर्ने काम भनेको। यस्तो काममा जानुभएको छ भने पनि, यदि जाँदै हुनुहुन्छ भने पनि एकदमै कामप्रति तपाईँहरू एकदमै ध्यान केन्द्रित हुनुहोला होइन।
जुन काम तपाईँले जिम्मा लिनुभएको त जिम्मेवारी वहन गर्नुहोला, ताकि सानो तपाईँको लापरवाहीले भोलि गएर तपाईँमा ठुलो सजाय नमिलोस् होइन। म यो अनुरोध गर्न चाहन्छु। जति पनि विदेशमा जाँदै हुनुहुन्छ हाम्रो नेपाली चेलीबेटीहरू र काम गरिराख्नु भएको छ होइन, र त्यस्तै काममा हुनुहुन्छ भने अझै तपाईँहरू सतर्कता अपनाउनुहोला। हुन चाहिँ जुनै काममा पनि एकदम ख्याल गर्नुहोला। तपाईँ हामी भनेको विदेशमा केवल पैसा कमाउनुको लागि आएका छौँ, आफ्नो पसिना खुन र पसिना बगाउन आएका छौँ, ताकि त्यो खुन र पसिनाले कमाएको पैसाले आफ्नो परिवारलाई सुख अनि खुसी दिउँ र केही ऋण तिरौँ र केही सकेको केही जमिन जोडौँ, सानो एउटा झुपडी बनाउँ भनेर आएका हुन्छौँ होइन। सानो हाम्रो लापरवाहीले गर्दाखेरि भोलि जीवनै तहस नहोस्, यही कामना गर्न चाहन्छु र यो सन्देश र यो आग्रह र सुझाव पनि दिन चाहन्छु। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो उहाँ चेलीको भनाइ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सम्पूर्ण चेलीबेटीहरूलाई मेरो अनुरोध यति भन्दै आजलाई भने म तपाईँहरूबाट तपाईँहरूकै समवेत साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।